गएर त कति रमाइलो गरेका रहेछन् है।
हो नि,
हामी पनि जाऊँ न। वाउ,
उसलाई नि देख
हेर त है।
कति राम्रो रहेछ।
कहाँ कहाँ गएछन् है घुम्न नि।
हामी पनि जानुपर्छ अब।
कति राम्रो लुगा लगाएको।
घुम्नु त पऱ्यो नि होइन भाइ?
पऱ्यो दाइ, उमेर यस्तो छ अहिले।
अब हेर है नानी, तँ पनि हलक्कै बढिसकिस्। हिजै जस्तो लाग्छ तँलाई यो काखमा लुटुपुटु गरेर खेलाएको। ए नानी, अब त तँ पनि हलक्कै बढिस्। मनमा त लाग्छ नि सधैँ आफ्नै पोल्टोमा राखिरहँ। के गर्नु, छोरी भएर जन्मेपछि पराईको घर जानै पर्छ। राम्रो कुल खानदानबाट कुरा आएको छ। ओइ जेठा, यसलाई फका त, अब बिहे गर्नुपर्छ है नानी।
हो रेखा, केटा एकदमै भला आदमी छ, हाम्रो परिवारलाई एकदमै बुझ्ने छ। अब बिहे गर्न तिमीले मान्नुपर्छ।
हुन्छ हुन्छ दिदी, बिहे गर। अब सबैजनाले राम्रै छ भन्नुभएको छ, बिहे गर न त।
हो दिदी, अहिले पाएको राम्रो घर पछि नपाउन पनि सकिन्छ नि।
आमा, दाई, भाइ, म हजुरहरूले भनेको कुरा त मान्छु, तर मेरो एउटा शर्त छ।
के शर्त हो तेरो?
म पढाइ नसकी बिहे गर्दिनँ आमा। पढाइ सकेर मात्रै म बिहे गर्छु। हजुरहरूले भनेको मान्छु, तर पढाइ नसकुन्जेल मलाई बिहे गर्न कर नगर्नु।
राम्रोसँग पढ, आफूले भने जस्तै जागिर खा, अनि मात्रै बिहे गरौँला।
हजुर हो मम्मी।
दिदी,
दिदी के भयो तपाईँलाई? किन यसरी बस्नुभयो?
किन निराश भएर बस्नु भएको?
केही भएको छैन। अब तिमीहरूलाई के भनौँ? अस्ति घरमा बिहेको कुरा भएको त तिमीहरूलाई थाहै छ। त्यही कुराले के गर्ने के नगर्ने मनमा धेरै दोधार भइरहेको छ। त्यही भएर यहाँ आएर सोचेर बसेकी।
दिदी, केटो पनि राम्रै छ, घर परिवार पनि राम्रो छ, किन यति धेरै सोचेर बस्नुहुन्छ तपाईँ?
ए ओहो बेटी नमस्कार।
ए नमस्कार नमस्कार। आज तपाईँ कताबाट यहाँ?
एकजनालाई खोज्दै आएको, हेर्नुहोस् न,
ए अनि कसलाई खोज्दै आउनुभयो हजुरले?
एकैछिन त देखाउँछु म है।
ए के फोटो?
हजुर हजुर,
ए को रहेछ हेरौँ त।
उहाँलाई चिन्नुहुन्छ हजुरले?
ओहो, उहाँ त किन नचिन्नु नि मिज्यू, उहाँ त हाम्रै गाउँको चाहिँ रेखा हो नि त।
हो र? ए रेखा,
अँ रेखा हो नि त। अनि किन उहाँलाई किन खोज्दै हिँड्नुभएको हजुरले?
होइन काम थियो, उहाँको नम्बर छ होला?
होइन त्यो होइन के काम थियो त्यस्तो भन्नुहोस् न।
काम थियो कि हजुर, बुझ्नुहोस् न कुरा अब।
ए ए ए के नम्बर चाहियो?
हजुर हो, दिनुहोस् त दिनुहोस् त।
नम्बर त छ नि त। ल ल ल ल ल म ए मसँग छ नम्बर।
हजुर हजुर,
ल 98
एकैछिन है त।
हस्
98 5 10 चुप लाएर घरमा आएर बस।
98
49 533 58
49 533 58। ए हस् त ल, हजुर सेभ गरेँ मैले।
उहाँको नम्बर हो यो। ए हस् त। अनि कि यतै माथितिर लाग्नुभयो कि यतैबाट फर्किनुहुन्छ तपाईँ?
होइन म त्यही नै खोज्न आएको होइन।
हजुर हजुर, नत्र म पनि अब तल पसलसँग जान लागेको कि उतै जाउँ न त, अब फोन गर्नुहोस् भेट भइहाल्छ।
हुन्छ सँगै जाउँ न त है हामी।
ए हुन्छ हुन्छ ल मिज्यू, ल।
हुन्छ हुन्छ हुन्छ, हस् हस्।
ए भइगयो नि त ल।
रेखा, मैले तिमीलाई देखेको दिनदेखि नै मन मनाई मन पराइसकेको छु। यदि जीवनमा बिहा गर्छु त तिमीसँगै गर्छु, नभए कुनै पनि केटीलाई आँखासम्म उठाएर हेर्दिनँ। यो मेरो प्रतिज्ञा हो।
अर्जुन, तिमी बौलायो कि क्या हो? बाटो छोड मेरो। मेरो बिहेको कुरा छिनिसक्यो घरमा। म मेरो आमा, दाई, भाइ र बहिनीलाई धोका दिन सक्दिनँ। मलाई जान देऊ।
बरु म मर्छु तर तिमीलाई अरू कसैको हुन दिन्न रेखा।
हे भगवान, यो मलाई कस्तो सङ्कट आइपर्यो। कतै यसले साँच्चै ज्यान फाल्यो भने त म कसैको हत्यारा बन्छु। बिचरा ती आमाको एउटै छोरा रहेछ। ती गरिब आमाले कति दुःख गरेर हुर्काएकी होलिन्। यता त कुरा मात्र भएको हो, बिहे भएको त छैन नि। सायद मेरो भाग्यमा यही लेखिएको थियो कि म यसैसँग खुसी हुन्छु कि। के थाहा के लेखिएको छ भगवान, म के गरौँ? आमा, के गर्दै हुनुहुन्छ?
ए गमलाभरि झार उम्रे रहेछ, यही गोडौँ कि भनेर नि नानी।
त्यही त कति भएको रहेछ है, काँडै काँड। अनि त्यही भएर भनेको बिहे गरिदिनु दाइको भनेर गर्नु न, आफै दुःख गरेर बस्नु। आमा सुन्नु न, हजुरसँग एउटा सल्लाह गर्नु छ।
है के नानी?
हजुरहरूले जुन केटासँग कुरा गर्नु भएको थियो नि, बिहेको कुरा चलाउनु भएको थियो नि, त्यो केटासँग म बिहे गर्न सक्दिनँ आमा। म अरू कसैलाई नै मन पराउँछु।
साँच्ची हो छोरी? कुल खानदान सबै बुझेकी छेस्? कसको छोरा कति पढे लेखेको छ?
आमा, त्यो केटा अर्जुन हो। उनी हाम्रो जातको होइनन्, अलि फरक, हाम्रो जातभन्दा सानो जातको हुन् आमा।
छोरी, तेरो बाबा बितेपछि म एक्लै भएँ। यो समाजले कति थरीको लाञ्छना लगाए, कति पीडा मनमा लुकाएर हाँसिरहे। हुर्काए, बढाए, पढाए, तिमीहरूलाई सक्षम बनाए। अब त मेरो सुखको दिन आयो होला भन्ठानेको थिएँ। छोरी, तेरो बाबा बित्दा पनि मलाई यति धेरै पीडा भएको थिएन। अझ तैँले मेरो चित्त दुखाइस्, चित्त दुखाइस्। हे भगवान, म के गरौँ?
आमा, मलाई पनि बुझ्ने कोसिस गर्नु न।
छोरी, अरू तैँले जे भने पनि मान्छु, बिन्ती त्यो केटालाई भुलिदे। अहिलेसम्म केही बिग्रेको छैन। तेरा दाजुभाइले यो कुरा थाहा पाए भने तिमीहरू दुवैजनालाई मार्छन्।
आमा, म कसरी भुलु उसलाई? उसले मलाई पाएन भने ऊ मर्छ। मैले बिहे गरेँ भने अर्जुनसँग गर्छु, नत्र कोहीसँग पनि गर्दिनँ।
अब रोएर केही हुँदैन छोरी, मैले हारे। अब दाजुभाइलाई एकै ठाउँमा राखेर घर सल्लाह गरौँ, उनीहरूले के भन्छन् अनि त्यही अनुसार गरौँला।
आमा,
यत्रो टाइम भइसक्यो, किन आउँदैन फेरि? आयो तिमी? अनि के भयो र?
धन्न ठिक हुनुहुँदो रहेछ।
नडराउ न। अनि घरमा के कुरा चल्यो भनेको तिम्रो यसरी?
घरमा बिहेको कुरो चलिरहेको छ, म त के गर्ने गर्ने भइरहेको छु, के गर्ने होला?
के गर्ने त अब? भागौँ हामी,
भागौँ?
साँच्चीकै भागौँ हामी। हो,
कसरी भाग्ने, कसरी निस्किनु घरबाट?
भाग्नु बाहेक अरू विकल्पै छैन।
के गर्ने होला अब? कसरी के बहाना बनाएर निस्किने होला?
आमालाई के भन्ने होला? हे भगवान, मलाई अरू केही पनि चाहिएन। मेरो आमा, दाइ, भाइ र मेरो बहिनीलाई मेरो कारणले कहिल्यै दुःख नहोस्। उनीहरूलाई सधैँ खुसी राख्नुहोस् है भगवान।
ओहो, तिमीहरूको दिदीभाइ यस्तो राति कहाँ हिँड्न लागेको?
हेर्नुहोस् न दाइ, बिहान दिदी कलेज जानुभएको, अहिलेसम्म आइपुग्नु भएको छैन, त्यही भएर दिदी खोज्दै हिँडेको।
हजुरले कहीँ देख्नुभयो कि दिदीलाई?
ए दिदीलाई पो खोज्दै हिँडेको? ए तिम्रो दिदी त बिहान मेरो मिज्यूसँग त हिँडिसक्नुभयो नि त।
के भन्नुहुन्छ?
ए हो नि त, मेरो मिज्यूले त लिएर गइसक्नुभयो, तिमीहरूलाई थाहा थिएन?
कहाँ थाहा हुनु?
ल हे तेरिका, लिएर जानुभयो त मेरो मिज्यूले त। तिमीहरू यस्तो राति खोज्दै हिँडेर कहाँ पाउँछौ? जाऊ बरु मेरो मिज्यूलाई सोध, उता गएर कहाँ के कसो सबै थाहा हुन्छ। ए तेरी, ल म त गएँ।
के छ अनि?
के हुनु, यस्तै त हो नि, थकाइ लाग्छ, उमेर माथितिर गइसक्यो, तिमीहरू ढलेसीको उठाउँदैनौ के हो?
अब के गर्नु त है, होइन?
दिदी कहाँ होली है अहिले, कस्तो हालतमा होली?
जाने भएर किन त्यसको नाम लिए?
हो भने।
त्यसो नभन है तिमीहरू। आमाको लागि सबै सन्तान बराबरी हो। अझ जो आफ्नो नजिक हुँदैन त्यसैको यादले सताउँछ। बाबु खै मलाई त किन किन आजभोलि धेरै याद आउँछ छोरीको। कति सम्झाएँ, कति बुझाएँ, यस्तो होला कि त्यसको भाग्य नै त्यस्तै थियो। आज बुवा भएको भए त्यसको मति बिग्रिने थिएन कि। मलाई त साह्रै याद आइरहेछ।
अब भयो मम्मी, अब नरुनु, जे हुनु भइहाल्यो। जहाँ होली खुसी नै होली।
ठिक छ म हजुर, अब जे नहुनु भइसक्यो, हजुरले यसमा चिन्ता लिनु परेन। अब जे जसो भए पनि अब उसले काम बिगारे तापनि हामी छौँ। अब एउटा दाजुभाइ दाजु भएको नाताले पनि एउटा अभिभावकै हो। अब बुवा नभए तापनि हामी दाजुभाइ छौँ, बहिनी छौँ, हजुर भइसिन्छ। अब हजुर
यसो गरौँ न, अब जे नहुनु थियो भइहाल्यो है, हामी गएर एकचोटि भेटघाट गरौँ न। मलाई त साह्रै गाह्रो भएको छ, तिमीहरू पो रातैभरि निदाउँछौ, मलाई त रात पनि वर्षौँ जस्तो लाग्छ। कस्तो छ घर, कस्तो छ परिवार, आमाको मन हो बुझाउनै गाह्रो। हे भगवान, मेरो छोरीले सुख पाओस्।
ठिकै छ म हजुर, अब यसमा हजुरले चिन्ता लिनु परेन। अब हामी अब कहिलेतिर टाइम मिलाएर जाउँ न त एकचोटि भेट्नलाई, हुन्छ नि हजुर?
हुन्छ ल बाबु ल,
हजुरले चिन्ता नलिनुहोस्, हामी छौँ है।
हुन्छ।
ए बुवा,
को हो?
म बुवा, म
के गर्नु पर्यो, के देख्नु पर्यो यो? ए अर्जुन कहाँ भयो? यता आऊ अब। ल हेर यहाँ।
के हो यो अर्जुने?
यस्तै भयो। हजुर मम्मी,
कसलाई ल्याइस् नि?
तपाईँको बुहारी मम्मी
के कहाँको घर कहाँ थर कहाँ?
यस्तै भयो मम्मी, अब के गर्नु।
के हो सल्लाह सुझाव बेगर ल्याउने हो?
ठिकै छ, ल्याऊ अब जे गर्नु गरिसक्यो।
अब सल्लाह सुझाव बेगर अब आमा बाउलाई नभनिकन सल्लाह नगरी ल्याउँछ अर्जुने। अब जे जस्तो भयो नि बुहारी हो, भित्र्याउनु पर्ला नि।
अब बुहारी भन्ने के गर्ने, को हो के हो कहाँ कसो केही पत्तो पत्तो छैन।
छोराले ल्याएपछि त बुहारी भन्नु परेको नि। यो बुढा नि काम छैन हौ।
गाउँ समाज लिएर गएर ड्याङ ड्याङ गरेर चाहिँ बाजा बजार ल्याउन सोचेको थिएँ।
चिरञ्जीवी भए छोरा, आमा बाउलाई अब जस्तो भए पनि हेला नगरेस्।
ल भइहाल्यो ल
बुहारी सौभाग्यवती भए।
ल भयो भयो, परेन परेन, ल परेन ल।
भयो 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 भयो।
रेखा, तिमीले मेरो लागि आफ्नो परिवार सारा संसार त्यागेर आयो। आज म यो अघिको भगवानलाई साक्षी राखेर बाचा गर्छु, म बाँचुन्जेल तिमीलाई कुनै कुराको कमी हुन दिने छैन। तिमीलाई यति धेरै माया दिनेछु कि कहिले कसैको याद आउने छैन रेखा।
कस्तो चक्रव्यूह रहेछ समयको। हिजोसम्म सासू र बुढाको माया पाएर माइती पनि बिर्सिएकी थिए। भगवान, सधैँ सबैको खुसी माग्थे, तर आज न घरको भए न घाटको। बुढाले त घात गरे गरे, अब सासू पनि जता छोराको खुसी त्यतै जाने त होला नि। कस्तो कर्म रहेछ छोरी मान्छेको। सायद आमालाई रुवाएर आएकी थिए, त्यही सजाय पाए। मलाई माफ गर है आमा, मलाई माफ गरिदेऊ।
बुहारी, तिमीले सानो मन नगर। मेरो छोरो पापी निस्क्यो भन्दैमा तिमी एक्लो छैनौ। म बाँचुन्जेल मेरो घरको बुहारी तिमी नै हौ। नरौ बुहारी, नरौ।
ए बहिनी पो रहेछिन्, आउनु बस। धेरै पछि आयो त, सन्चै छ सबैलाई?
सन्चै छु। तपाईँलाई एउटा कुरा भन्नु थियो दिदी।
के कुरा हो र भन न।
खै दिदी, तपाईँलाई कसरी भनौँ मैले? रेखाको बारेमा नराम्रो कुरा सुने, त्यही भएर सुनाउँ कि भनेर आएको। दिदी, रेखाको बुढोले अर्को बिहे गरे रे नि त, साह्रै हेला गरेको छन् रे नि त।
अरू केही त भनिन नि त्यसले।
खै दिदी, अरू त मलाई थाहा भएन, मैले जति सुनेछु त्यति नै सुनाउन आएकी हुँ। ल दिदी, अहिले म गएँ।
बस न बहिनी, एक गिलास चिया खाएर जाऊ।
होइन दिदी, म गएँ, मलाई अन्त पनि जानु छ।
यो नर्कमा बस्नु पर्दैन, हामीसँग हिँड। हामीले तेरो लागि कहिलेको भलो चिताएको थिएनौँ। हाम्रो वचनलाई लत्याइस्। तैँले आफ्नो भनेर जोसँग यो घरमा पछि लागेर आइस्, आज उसैले लत्यायो होइन तँलाई। अब एक मिनट पनि तँलाई यो घरमा बस्न दिँदैनौ। यो नर्कमा नबस छोरी, नबस अब त। सुनिस्, सुनिस्, मेरो माया बढी भएको होइन तँलाई? आमाको माया बढी भयो।
हो बहिनी, जे भए पनि बितेको कुरा सकियो, अब जाउँ।
तपाईँले पो बिर्सेर आउनुभयो दिदी, तर हामीले त्यो बिर्सेको छैनौँ नि।
हामी आफ्नै रगतलाई यसरी छटपटेको कसरी हेरौँ दिदी? हिँड्जाउँ घर।
सम्धिनीज्यू, हजुरहरूलाई म के भनौँ, मेरो छोरो भनाउँदोले त कुकर्म गरिहाल्यो। हामीले मुख देखाउने ठाउँै छैन, तर बिन्ती छ, मेरो बुहारी र नातिनीलाई नलैजानुस्।
हाम्री नातिनी र बुहारीलाई नलैजानुहोस्। यिनीहरूलाई लानुभयो भने हामी कसको मुख हेरेर बाँच्नु?
नकारा भने जोसुकै हुन्न त्यो। ए भिखारीका सन्तान आउँछन्, कराउँछन्, जान्छन् क्या। चुहो लाएर बस्न म छँदैछु नि। ए तिमी पनि नु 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 नु।
छोरी भनेको मान, भित्र गएर नातिनीलाई लिएर हिँड्न जाउँ।
नाइ आमा, मेरो घर संसार जे भने पनि अब यही हो। चाहे दुःख होस् या सुख होस्, म यो घर छोडेर कहीँ जान्न आमा। जुन दिन मैले हजुरहरूलाई र त्यो माइतीको आँगन छोडेर आएँ, म त त्यही दिन नै मरिसकेँ आमा।
रेखा, के बौलाएको छौ तिमी?
म बौलाएको छैन दाइ। हजुरहरूले मलाई सम्झेर यति धेरै माया गरेर यहाँसम्म आउनुभयो, म धन्य भएँ। मेरो दुई मुठी सास रहन्जेल म यो घर छोडेर कहीँ जान्न दाइ। उसले पो बाचा तोड्यो, घात गर्यो, तर मैले त उसलाई सधैँभरि माया गरेकी थिएँ, गरेकी छु र गरिरहन्छु। उसको लागि भनेर मैले सारा दुनियाँ छोडेर आएँ। आफ्नो आमा, आफ्नो दाइ भाइ सबैलाई त्यागेर आएँ। अहिले दुई दिन दुःख पाउँदैमा घर छोडेर हिँड्नु भएन नि आमा। म यसरी झट्ट घर छोडेर हिँड्दा मेरो छोरीले के सिक्ली? म हार्दिनँ आमा, म हार मान्दिनँ। हेर्नुहोस् त आमा, हजुर जस्तै माया गर्ने सासु आमा हुनुहुन्छ। हजुरलाई त म बिना यतिका वर्ष एक्लै बस्ने बानी परिसक्यो, तर उहाँ त म र नातिनी बिना एक पल पनि बाँच्न सक्नुहुन्न आमा। म कसरी उहाँलाई छोडेर जान सक्छु? मेरो भाग्य नै यस्तै रहेछ, यस्तै लेखेको रहेछ आमा मेरो भाग्यमा। भाइ बहिनी, म तिमीहरूलाई मात्र एउटा कुरा भन्न चाहन्छु। जस्तो गल्ती मैले गरेँ त्यो यो गल्ती तिमीहरूले कहिल्यै नगर्नु है। आमालाई चित्त दुख्ने काम कहिल्यै नगर्नु, आमालाई नरुवाउनु है। आमा अनि दाइले भनेको कुराहरू केही गलत हुँदैन। उहाँहरूले दिएको आदेश सधैँ सही हुन्छ, तर मैले गलत बुझेँ, त्यसैले आज यस्तो सजाय भोग्दैछु। मलाई आमाको आँसु लागेको छ, तर तिमीहरूले यो गल्ती कहिल्यै नगर है। तिमीहरूलाई एउटी दिदीको यही सल्लाह छ, आमाले भने बेगर त्यो बाटो कहिल्यै नहिँड जुन कुराले आमालाई ठेस पुगोस्। आमाले नहिँड भनेको बाटो हिँड्दा कहिल्यै सुख पाइन्न भाइ, कहिल्यै सुख पाइँदैन, कहिल्यै सुख पाइन्न। भाइ, मबाट केही गल्ती भएको भए यो अभागी चेलीलाई माफ गरिदे। यो बहिनीबाट केही गल्ती भएको भए यसको भाग्य यस्तै रहेछ भनेर यो अभागी बहिनीलाई माफ गरिदिनु होइन।
आउनु भइसक्यो।
आमा, मैले कहिल्यै सोचेकी थिइनँ मेरो कारणले हजुरलाई यसरी चोट दिन्छु। मबाट धेरै ठुलो गल्ती भयो आमा, मलाई माफ गरिदिनु,
छोरी,
मलाई माफ गरिदिनु आमा।
संसारमा आमा मात्रै एउटा यस्तो व्यक्ति हो आफ्नो सन्तानले गरेका हर गल्तीको माफी दिन सक्छ।
आमा, आमा बाहेक अरू कोही नहुने रहेछ आमा।
नरो छोरी, आँसु बगाउँदा जति मन हलुङ्गो हुन्छ, मेरो आशीर्वाद तेरो शिरमा सधैँ परिरहोस्। जाउँ भने मान्दिनस्? अब हामी जान्छौँ है। राम्रोसँग बसेस्, टिक्न सकेसम्म टिक। यदि तेरो काखको भारी बिसाउने ठाउँ चाहिन्छ भने मेरो काख नै पर्याप्त छ छोरी।
छैन बाबा।
अनि किन रुनु भएको त?